समितिको बैठक प्रारम्भ भएको जानकारी गराउँदै जुन हाम्रो दुईटा उपसमितिहरू बनेको थियो, त्यो उपसमितिको विशेषाधिकार समिति कार्य सञ्चालन कार्यविधि 2081 बैठकमा पेश गर्नुहुन संयोजक माननीय रत्नप्रसाद ढकालज्यूलाई अनुमति लिनेछु।
अनुमति दिन्छु।
अनुमति दिन्छु।
हाम्रो समितिको सदस्यहरू आउनु।
सचिव अलिकता जानु पऱ्यो भने त तपाईँले गरेको त के मिठो भयो र?
फोटो पनि फोटो पनि ताली बजाइरहेको।
कालोमा आउँदो रहेछ त। ल, सजिलै फोटो आयो।
कालो कालो त आउँछ।
विशेषाधिकार समितिको वार्षिक
ठिक छ।
प्रतिवेदन 2081 समितिको बैठकमा वार्षिक प्रतिवेदन पेश
पेश गर्न अनुमति दिन्छु।
माननीय सुषमा भुजेल न्यौपानेज्यूलाई पेश गर्नुको लागि अनुमति दिन्छु।
तपाईँको सिनियर सदस्य होइन,
होइन, हामीले
महिला महिला
ताली चाहिँ मेरै ठुलो।
विशेषाधिकार समिति कार्य सञ्चालन विधिको छलफलको लागि म प्रारम्भ गर्नको लागि अनुरोध गर्दछु।
ल अब सुरु भयो।
अब त हामीले पढ्न पाइएला नि।
सभापति
ए ल पाउनु भएको छैन मान्यज्यूले।
महोदय,
अनि त्यो बुझाउँदै नबुझाइकन हामीले कहाँबाट पढ्नु?
बागमती प्रदेशले नयाँ यो विशेषाधिकार समिति बनाउने निर्णय गरेको मुताबिक हामीले यसको विशेषाधिकार समितिको कार्य सञ्चालन विधि कस्तो बनाउने भनेर योभन्दा अगाडि हामीले एउटा उपसमिति बनाएका थियौँ माननीय रत्नप्रसाद ढकालको नेतृत्वमा। हामीले औपचारिक र अनौपचारिक छलफल पनि गऱ्यौँ। त्यसमा विभिन्न माननीयहरूले राय सुझाव पनि दिनुभयो र अनुभवी र योभन्दा अगाडि विभिन्न समितिमा बसेको माननीयहरूले एउटा महत्त्वपूर्ण सुझाव दिएको आधारमा हामीले हिजो 2 बजे यो उपसमितिको बैठक बसेर त्यसलाई सरसर्ती यो कार्यालयबाट तयार गरेको, हामीले छलफल गरेको र त्यस पछाडि चाहिँ अनुभवी हाम्रा पूर्व वर्तमान र हिजो 5 वर्ष अरू विभिन्न समितिमा बसेर काम गर्नु माननीयजीहरूले पनि ल्याएको सुझावलाई तपाईँको एउटा कम्बाइन गरेर हामीले आज बिहान 10:30 बजे राखेका थियौँ। त्यो राखेर त्यसलाई हामीले मोटामोटी सुद्धासुद्धी हेऱ्यौँ। कन्टेन्टमा मोटामोटी यसमा प्रदेशसभा नियमावलीले दिएको व्यवस्था गरेको अधिकार जुन नियम 74ले दिएको अधिकारलाई प्रयोग गरेर नेपाल राज्यको संविधान 2072को तपाईँको नेपालको संविधानको 72ले दिएको एउटा क्राइटेरिया र हाम्रो एउटा परम्परालाई चाहिँ यसले चाहिँ अध्ययन गरेर यो प्रदेश सभाले चाहिँ विशेषाधिकार समितिको एउटा कार्यविधि सञ्चालन बनाएको छ। यो समग्रमा राम्रो नै भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीले मोटामोटी भनेर यसलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट यसलाई पूर्ण समर्थन छ। यसलाई चाहिँ समर्थन गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
अनि यो मैले लगभग यो मैले नै तयार गरे हो, तर एउटा दुईटा कुरा छुट्या रहेछ कि। त्यो एउटा कुरा छुट्या चाहिँ कहाँ भने समितिको काम कर्तव्य र अधिकारको निम्नानुसार हुनेछ भनेर लेखाएको मुनि प्रदेशसभा नियमावली 2074 को दफा 174 र संविधानको धारा 187 ले प्रदान गरेको अधिकार प्रयोग गर्ने भन्ने कुरा ठाउँमा चाहिँ एउटा संविधानको धारा यो पनि थप्नुपर्ने रहेछ कि यहाँ मैले भर्खरै देखेँ। यो संविधानको धारा 55 पनि राख्नुपर्छ कि जस्तो मलाई लागेको। किनभने संविधानको धारामा के 55मा के भन्छ, अदालतमा प्रश्न उठाउन नसकिने भनेर लेखाएको छ। त्यसमा यस भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर लेखा रहेछ होइन। त्यसले गर्दाखेरि यो सभाको चाहिँ यो संसदको चाहिँ सदनको विशेष अधिकारको चाहिँ हक यसले पनि दिएको रहेछ नि त संविधानको धाराको 55मा पनि। भनिसकेपछि धारा 55मा पनि भोलि हामीलाई छलफल गर्न सक्छ भन्ने कुरा चाहिँ किन छ भन्दाखेरि यो अदालतमा पेश गर्न नसक्ने भन्ने, यो फेरि यो धारा 55देखि अगाडिको चाहिँ यो राज्यको निर्देशक सिद्धान्त हो कि। अनि राज्यको निर्देशक सिद्धान्त भने चाहिँ केसँग जोडिन्छ भने ठ्याक्कै ऊ बजेटसँग जोडिन्छ। अनि जस्तै हामीले पोहोर चाहिँ प्रदेश विकास कार्यक्रम भनेर हामीले राख्यौँ, तर एकजना मान्छेले मुद्दा हालेको कारणले गर्दाखेरि त्यो त रोकियो नि, त्यो प्रश्न त उठाउन नपाइने थियो। किनभने त्यो जुन विनियोजन भएको ऐन, जुन दफाको जुन ऐन चाहिँ के हो त भन्दाखेरि त्यो राज्यको निर्देशक सिद्धान्तभित्र परेर चाहिँ विनियोजन भएको हुन्छ। अनि त्यो भएको हुनाले ती कुराहरूलाई पनि छलफल गर्नको लागि हामीले अधिकार प्राप्त गर्नको लागि यो कार्यविधिमा मलाई लागेको यो परिच्छेद 2 को चाहिँ क को परिच्छेद 2 को कमा चाहिँ प्रदेशसभा नियमावली 2074 को दफा 174 र संविधानको धारा 187 र संविधानको धारा 55 ले प्रदान गरेको अधिकार प्रयोग गर्ने भनेर त्यो पनि थप्नुपर्छ जस्तो मलाई लागेको, एकचोटि छलफलमा त्यो पनि ल्याउँदा हुन्छ भन्ने कुरा राख्छु। धन्यवाद।
ठिक छ। प्रस्तावनामा चाहिँ संविधानलाई रिफरेन्समा राखेको छ।
मलाई लागेको चाहिँ त्यो हो, एकचोटि अब साथीहरू। 55 पढ्न
सभापतिज्यू, केही कुरा राखौँ। सभापतिज्यू, मान्य सदस्यहरू, सचिवज्यू, जुन यो कार्यविधिमा विशेष गरी हामीले कहाँ भने तपाईँ परिच्छेद 4 को शीर्षक 7 मा जाउँछ हजुर, उपसमिति वा कार्यदलको काम कर्तव्य र अधिकारको झ्याउमा लास्टमा यसको यहाँ चाहिँ के रहेछ भने उपसमितिले कुनै पनि विषयवस्तुमा अध्ययन अनुसन्धान गर्दा आवश्यकता बमोजिम कार्यविधि बनाई पेश गर्न सक्नेछ भनेर उपसमितिलाई अधिकार दिएको छ। कार्यविधि बनाएपछि त्यो कार्यविधि चाहिँ त्यो अधिकारमा रहेर काम गर्न सकिने भन्ने त हो, तर अध्ययन र अनुसन्धानको साथसाथै हामीले भाषा अनुसन्धानमै आए तापनि अलिकति फरक अर्थ लाउँछ जस्तो लाग्छ मलाई। अनुगमन पनि राखौँ न एउटा शब्द।
यो समितिले अनुगमन
उपसमितिले
उपसमितिले अनुगमन
मिलेन है, मिलेन है उपसमितिले। तर कार्यविधि बनाउँदाखेरि हाम्रो के हुन्छ त्यसमा?
पायो, अनुगमन गर्न त पायो।
उपसमितिले त कार्यविधि नै बनाउँछ नि,
लेखे पनि पाउँछ। त्यो त उपसमितिहरूले समितिहरूले निर्णय गरेर अध्ययन अनुसन्धान अनुगमन गर्न पाउने कुरा यहाँ अगाडि आइसकेको छ।
प्रतिवेदन त अनुगमन गरेरै ल्याउने होला नि उपसमितिले।
हो, मिल्छ, त्यो राख्दा पनि हुन्छ, थप्दा पनि हुन्छ, नथप्दा पनि माथि आएको छ, त्यो एक ठाउँमा आएको छ।
प्रधानमन्त्रीज्यू, त्यही होइन र?
त्यो माथि पनि आएको छ,
माथि आएको छ।
धन्यवाद।
यो बागमती प्रदेश सभा विशेषाधिकार समिति वार्षिक प्रतिवेदन तयारी उपसमितिको प्रतिवेदन 2081, वार्षिक प्रतिवेदन तयारी उपसमिति बागमती प्रदेश हेटौँडा नेपाल। बागमती प्रदेश सभा अन्तर्गत विशेषाधिकार समितिको मिति 81/2/17 गते बसेको बैठकबाट गठित यस उपसमितिले पाएको आफ्नो जिम्मेदारीलाई सहजतापूर्वक निर्वाह गर्ने क्रममा मार्गनिर्देश गर्नुहुने बागमती प्रदेश सभाका माननीय सभामुख भुवन कुमार पाठक, माननीय उपसभामुख अप्सरा चापागाई, विशेषाधिकार समितिका सभापति माननीय मायादेवी शर्मा, विशेषाधिकार समितिका माननीय सदस्यहरू, उपसमितिमा रहनुभएका मान्य सदस्यहरू, प्रदेशसभाका सचिव, सचिवालय सचिव तथा सचिवालयमा कार्यरत कर्मचारीहरूलाई यस उपसमितिको कार्य सम्पादनको क्रममा यहाँहरूले पुर्याउनु भएको योगदानप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। मिति 81/2/24, माननीय सुष्पा भुजेल न्यौपाने, संयोजक, वार्षिक प्रतिवेदन तयारी उपसमिति। अब यसमा चाहिँ विषय सूची भनेर यसमा चारवटा दिएको छ।
त्यो ल्याउनुहोस् त प्रतिवेदन ल्याउनु भयो।
एउटा पृष्ठभूमि, 2 उपसमितिको गठन, 3 उपसमितिको कार्यविधि, 4 अनुसूची 1 भनेर यसरी चाहिँ विषयवस्तु चित्रण गरिएको छ।
हजुर ए
1 पृष्ठभूमि। बागमती प्रदेश सभामा 5वटा विषयगत समिति रहने र एउटा विशेषाधिकार समिति रहने व्यवस्था प्रदेश सभा नियमावली 2074मा रहेको छ। सोही नियमावली अन्तर्गत रही हाल बागमती प्रदेशमा विशेषाधिकार समितिको गठन भएको छ। बागमती प्रदेश सभाको दोस्रो कार्यकाल 79-84 को मिति 81/2/5 गते बसेको बैठकबाट गठन भएको विशेषाधिकार समितिको पहिलो बैठक मिति 81/2/7 गते बसेको थियो। नेपालको संविधान, प्रदेशसभा नियमावली 2074 तथा प्रचलित ऐन कानुनहरूको अधीनमा रही यस समितिले आफ्नो कार्य सम्पादन गर्नेछ। प्रदेशसभा नियमावली 2074को नियम 151 को उपनियम 2 ले दिएको अधिकार प्रयोग गरी विशेषाधिकार समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन र सुव्यवस्थित रूपले सञ्चालन गर्न तथा समितिमा रहेका सदस्यहरूको कार्यक्षमता अभिवृद्धि गर्ने उद्देश्यबाट विशेषाधिकार समितिले आफ्नो आन्तरिक कार्यविधि निर्माण गरेको छ र यस कार्यविधिले समितिको कार्य सञ्चालनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनेछ। 2 उपसमितिको गठन। प्रदेशसभा नियमावली 2074को नियम 151(3) क बमोजिम विशेषाधिकार समितिको मिति 81/2/17 गते बसेको बैठकबाट माथि चाहिँ 7 रहेछ है, 81/2/7 मा तल चाहिँ 2/17 छ, यो 17 हुनुपर्छ जस्तो लाग्छ है। के हो? माथिको पनि 17 हुनुपर्छ।
होइन, माथिको
17 गते बसेको बैठकबाट गठन भएको उपसमितिमा न्याय बमोजिमका माननीय सदस्यहरू रहनुभएको छ। माननीय सुष्पा भुजेल न्यौपाने, माननीय बिन्दु श्रेष्ठ सदस्य, माननीय राजेश विष्ट सदस्य, माननीय सुना परियार सदस्य। उपसमितिको कार्यविधि। उपसमितिले आफूलाई तोकिएको जिम्मेवारी सम्पादन गर्न न्याय बमोजिमको कार्यविधि अपनाएको थियो। नेपालको संविधान, प्रदेश सभा नियमावली 2074, वार्षिक प्रतिवेदन तयारी उपसमितिको बैठक, छलफल तथा मस्यौदा संशोधनसहित तयारी। र यो चाहिँ प्रतिवेदन मैले अहिले वाचन गरेँ।
यो
अनि प्रतिवेदन पनि आउनु पर्यो।
होइन, यो उहाँहरूको प्रतिवेदन यो पछि पेस गर्ने, उहाँहरूले अब हामीले यो वार्षिक प्रतिवेदन तयार गर्ने भन्ने फर्मेट छ नि, त्यो पो चाहिएको हामीलाई।
यो होइन नि हजुर, प्रतिवेदन त अर्को चाहियो नि।
यो त तपाईँले पछि पेस गर्ने हो, यो अहिले हामीलाई दिनै परेन।
प्रतिवेदन चाहिँ चाहियो कि तपाईँहरूले यो गरेको
प्रतिवेदन छ त?
प्रतिवेदन त उहाँहरूले केही गर्नु भएको छ।
अनि केही काम गरेको
समितिको के प्रतिवेदन हुन्छ? यो
प्रतिवेदन बहस भएको छ।
वार्षिक प्रतिवेदन त यही त हो।
त्यहाँ छ क्या, यो हाम्रो ऊ भयो, त्यहाँ छ त हाम्रो।
त्यहाँ हामीले पाएन
प्रिन्ट हुँदैछ अरे क्या?
ए, एक कपी
एक कपी त्यहाँ छ, प्रिन्ट
यो त यो उहाँहरूको प्रतिवेदन हामीले पढेर
ऊ यहाँ छ क्या, त्यो त्यो त पढ्नुपर्छ, अब म त सुन्यो भने हामीले त झोला।
त्यो पढ्नु पर्दैन, लामो होला।
यो बागमती प्रदेश सभा विशेषाधिकार समिति पहिलो वार्षिक प्रतिवेदन 2081 भनेर यसमा चाहिँ नि यो पहिलो प्रतिवेदन हो। यो यसमा चाहिँ यो फोटोसहित दिएको छ। यसमा सबै सदस्यहरूको फोटो यसमा दिएको छ। अनि विषय सूचीमा यसमा विषय सूचीहरू अनुसूचीहरू दिएको चाहिँ पढ्नु परेन जस्तो लाग्छ। अब अरू चाहिँ पढौँ। अनि यहाँ चाहिँ अब यो चाहिँ मन्तव्य छ।
प्रतिवेदन उपरको यो मिलाउँदा काम त बाँकी नै छैन होइन?
अब यो सबै आएपछि
अब कार्यविधि पास भएपछि नि कार्यविधि सहितको यो
अब हामी फ्लोरमा आयो, अब चाहिँ दुईटै कम्बाइन गरेर एउटा
अब यसमा चाहिँ हाम्रो चाहिँ माननीय समितिको सभापतिको मन्तव्य छ। मन्तव्य छ।
यसमा चाहिँ परिच्छेद 1 भनेर प्रारम्भिक र यसको पृष्ठभूमिको बारेमा बताइएको छ।
संविधान
दुईमा यसमा चाहिँ विशेषाधिकार समितिको गठनको बारेमा दिएको छ। विशेषाधिकार समितिको कार्यक्षेत्र तथा कार्यविधि र अधिकारको बारेमा यहाँ परिभाषित गरिएको छ। विशेषाधिकार समितिको सचिवालयको बारेमा यहाँ गरिएको छ, यसमा नामावली छ। अनि परिच्छेद 2मा समितिको बैठकको मिति, बैठकको सङ्ख्या र छलफलका निर्णयहरू यसमा परिभाषित गरिएको छ। त्यसै परिच्छेद 2मा उपसमितिको प्रतिवेदन यो सबै यसमा सविस्तार व्याख्या गरिएको छ, अहिलेसम्म भए गरेका काम कारबाहीको बारेमा। त्यसरी नै सदस्यहरूको चाहिँ मान्य सदस्यहरूको बैठकको उपस्थिति र यो समितिको बैठक सङ्ख्या यसमा किटान भएको छ। त्यसरी नै यो विशेषाधिकार समितिका मान्य सदस्यहरूको विवरण, खास गरी चाहिँ नै नाम, सभा जिम्मेवारी, निर्वाचन क्षेत्र, कुन निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित भएर आउनुभएको हो, राजनीतिक दलप्रतिको चाहिँ निकटता र फोन नम्बर र इमेल नम्बर यसमा समावेश गरिएको छ। त्यसरी परिच्छेद 3मा चाहिँ समितिको बैठक तथा कार्यक्रमका फोटोहरू चाहिँ यसमा राखिएको छ र यसरी चाहिँ यो प्रतिवेदनलाई चाहिँ नै पूर्णता दिएको छ। हस्,
त्यसमा एउटा कुरा चाहिँ त्यो जुन वार्षिक प्रतिवेदनमा काम कर्तव्य र अधिकार चाहिँ राख्नु पर्दैन क्या, त्यो चाहिँ त्यो छ रहेछ होइन, त्यो चाहिँ प्रतिवेदनभित्र पर्दैन, त्यो अगाडिको जुन पृष्ठभूमि भन्छ त्यो पृष्ठभूमिमा आउँछ त्यो कुराहरू चाहिँ।
त्यो पनि छ। समितिको काम समितिको काम गर्दै अधिकार
समिति यो काम कर्तव्य र अधिकार भन्ने चाहिँ प्रतिवेदनमा आउँदैन जस्तो लाग्छ।
गरेको कामहरू मात्रै राख्नु पर्यो, गरेको कामहरू
त्यो वार्षिक प्रतिवेदन भने चाहिँ वर्षभरि के के काम गर्यो त हामीले भन्ने मात्र टेक्ने हो, काम कर्तव्य र अधिकार त्यसमा लेखिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
मात्रै त्यसमा त्यति परेन, कार्यविधिमै छ नि त्यसमा।
भए गरेका कामहरू भनेर
अरू सबै हालिसकेको छ, त्यो घटना मात्रै।
यहाँ
ए
वार्षिक प्रतिवेदन 2081
यहाँ
त्यो पर्छ नि त, सदस्यहरू नाम पनि राख्नु पर्यो।
2/31 गतेभित्र तयार गरी समितिमा पेश गर्न अनुमति दिन्छु।
समितिको सदस्यको काम
आजको बैठक।
आजको बैठक यहीँ समाप्त भएको जानकारी।
यो समिति उपसमिति।
हामी यतिखेर बैठक।